हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधान।
दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ। भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ।
आवश्यकता अनुसारको कानुन बनाउन हाम्रो कसको दोष हो?
उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ।
आउँदैन, आउन दिइँदैन। लोकतन्त्र, उन्नत लोकतन्त्रको हामी अगाडि बढ्नेछौँ।
हामी प्रतिपक्षले यो सरकार यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करी जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ।
सेवा प्रवाह भन्दा पनि जनतालाई शासन गर्ने खालका, सताउने खालका छन् भन्ने कुराबाट मुक्त भएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। जनजीविकाको प्रश्नमा मुख्य गरी स्वास्थ्यलाई सहज उपलब्धता नहुनु, स्वास्थ्य सेवा सहज उपलब्धता नहुनु, खसिएको गुणस्तर शिक्षाका समस्याहरू, प्रचुर सम्भावनाका बावजुद रोजगारीको सिर्जना गर्न नसक्नु, श्रमिक र युवाहरूलाई विदेश जान बाध्य बनाउने अवस्थाको जिम्मा हामीले लिनै पर्छ, तत्काल सुधार गर्नै पर्छ। पारदर्शिता र सुशासनको क्षेत्रमा प्रगति होइन दुर्गति भइरहेको छ, भ्रष्टाचार मौलाएको छ, ससाना काममा पनि सेटिङ बिना नहुने अवस्था सिर्जना भएको छ। यी कमी कमजोरलाई स्वीकार गर्नै पर्छ। त्यसका लागि मुख्य नेतृत्व र पार्टीहरू पारदर्शी र सुशासनको पक्षमा उभिने सङ्कल्प र व्यवहार देखाउनुपर्छ। आर्थिक रूपले हाम्रो देशको अर्थतन्त्र विकासका लागि हाम्रो हावापानी, प्रकृति, सम्पदा, विविधता र सामुदायिक विशेषताका आधारमा हाम्रो विकासको नेपाली मोडेल बनाउन नसक्नु हाम्रो कमजोरी हो। आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्र हामी अगाडि बढ्न सम्भव छ। त्यसका लागि तयार हुनुपर्छ। हाम्रै स्रोत साधन र प्रतिस्पर्धी क्षेत्रको पहिचान गरी उत्पादनमुखी अर्थतन्त्रको निर्माणमा लाग्नुपर्छ। आज पनि दलित, महिला, बालबालिका र वृद्ध वृद्धाहरूले सामाजिक विभेद र उत्पीडन, हिंसा खेपिरहेका छन्। त्यो प्रताडनाको अन्त गर्नका लागि राज्यको नेतृत्व, समाजको भूमिका सहितको कार्यक्रमहरू सञ्चालन गर्न नसकेको स्वीकार गर्दै तत्काल यसलाई सच्याउनुपर्छ। सभामुख महोदय, राज्य प्रणाली, निर्वाचन प्रणाली, दल र नेतामा सुधार गर्नुपर्छ। फजुल सेवा सुविधा, भ्रष्टाचार र कमिसनमा भागभन्डा, मिलोमतो, धाक रवाब रमाउनु लोकतन्त्र होइन। त्यसको अन्त गर्न, पारदर्शिता स्थापित गर्न सङ्कल्प गर्नुपर्छ। सत्य तथ्य छानबिन गरी जनता समक्ष ल्याउनुपर्छ। आपसमा गाली गलोच वा कुनै उथलपुथल गरेर होइन, आफैतिर फर्केर समीक्षा गर्नुपर्छ। आज हामीले आफैतिर फर्केर समीक्षा गर्ने गरेका छैनौँ। संविधान र लोकतन्त्रका पक्षधर पार्टीहरूले, सरकारले जनतामा देखेका निराशा, आक्रोश र विरोधलाई नजरअन्दाज गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिधिमा रही लोकतन्त्रको मूल बाटोबाट हेर्दा जनताले प्रश्न गर्नु उनीहरूको अधिकार हो। यस्ता खालका प्रश्नहरूलाई, यो मान्यतालाई आत्मसात गर्दै दल र नेताहरूले आफ्नो कमीहरू कहाँ भए भनेर आफैतिर फर्किनु, गम्भीर समीक्षा गर्न आवश्यक छ। त्यसको आत्मसातीकरण गर्न जरुरी छ। जनता पछि फर्किने कुरा गरेका होइनन्, उनले उन्नत लोकतन्त्र चाहेका हुन्। सरकार, पार्टी र नेताबाट गर्नुपर्ने प्रणालीगत सुधार, संविधान अनुसार बनाउनु पर्ने कानुन निर्माण गर्नका लागि माग गरिरहेका हुन्। सेवा प्रवाह गर्न प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्व तयार हुनुपर्छ भन्ने आवाज उठाएका हुन्। त्यो आवाजलाई सुन्नै पर्दछ। सरकार, दलहरू र नेताहरूले आफ्नो आचरणलाई सुधार गरेर लोकतान्त्रिकरण गर्नुपर्ने र हालसम्म भएका कमी कमजोरीहरूलाई आत्मसातीकरण गर्नुपर्ने आजको आवश्यकता, विश्वास जित्नु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। तसर्थ राज्य, पार्टी र नेताहरूले जनताका प्रश्नहरूलाई स्वीकार गर्नुपर्छ र जनतासँग संवाद गर्नुपर्छ। आफ्ना सम्पूर्ण कमी कमजोरीहरू सार्वजनिक गर्नका लागि आफ्ना क्षेत्रबाट हामीले गरेका कमजोरीको पक्षमा श्वेतपत्र जारी गर्नुपर्छ र समग्र सुधारसहित अगाडि बढ्ने व्यावहारिक योजना, प्रतिबद्धता र कार्यान्वयनमा विश्वासयोग्य अवस्था सिर्जना गर्नुपर्छ। अब आजको आवश्यकता यो राजतन्त्र आउँदैन, आउन दिइँदैन। लोकतन्त्र, उन्नत लोकतन्त्रको हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ। दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ। भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्माननीय सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू ओडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समिति भन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति भन्दा नि लुछाचुडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ। सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ। किनकि तलका कार्यकर्ता बोल्दैनन्, जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ, तालाबन्दी भएका कलेजहरू देखिन्छ, विद्यार्थी काटाकाट गरिएको कलेजहरू देखिन्छ। यो सरकार सञ्चालकहरू, यो सरकारका गृहमन्त्री, शिक्षा मन्त्रीले के देख्नु भएको छैन अथवा व्यवस्था गर्नु भएको छ? म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तालाबन्दी भएका कलेजहरू तुरुन्तै खोलियोस्, तुरुन्तै खोल्ने पहल गरियोस्, शैक्षिक क्षेत्रको यो वितण्डा अन्त्य गरियोस्। धन्यवाद।
डलर र युरो गरेर करिब 25 करोड बराबरको नगद, अवैध नगद बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिँगै देशलाई एउटा हिसाबले तरङ्गित पनि बनाएर आएको छ। हामी प्रतिपक्षले यो सरकार सुशासनका प्रति इमान्दार छैन र यो सरकारका प्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गरिरहेकै थियौँ र छौँ। र यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करी जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ।
त्यसैले म यो घटनाका प्रति हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण भएको कुरा सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ। यो यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भैयाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो डिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले शिक्षा क्षेत्रलाई कहिले सिरियसली लिँदै लिएन। हिजो समितिमा बस्दै गर्दाखेरि शिक्षा मन्त्रीज्यूले एसईको यो मध्य प्रदेशको सबै टेक केयर भइसक्यो भनेर हामीलाई आश्वस्त गर्नुभयो। त्यही समय प्रदेशका मुख्यमन्त्रीले यो एसई परीक्षामा हामीले टेक केयर गर्न सक्दैनौँ भनेर छोडे। बुझ्दै जाँदाखेरि त गृहमन्त्रीज्यूले सिडिओहरूलाई मुख्यमन्त्रीज्यूको गजबको आइडिया थियो, केन्द्राध्यक्षहरू गोल प्रथाबाट गरौँ, एसईलाई राम्ररी गरौँ भनेर, त्यसमा केही सपोर्ट गरेन। हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई के भएको, यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु। र दोस्रो, सोभियोको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। सभामुख महोदय, विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्।